नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत स्वामित्व योजना अन्तर्गत 65 लाख भन्दा अधिक सम्पत्ति कार्ड वितरण गर्नुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले आज घलेटार सिटोङमा 10वटा पलङ जडित नवनिर्मित सिटोङ प्राथमिक स्वास्थ्य केन्द्रको विधिवत उद्घाटन गर्नुभयो। भारतीय गोर्खा समुदायका ऐतिहासिक र दीर्घकालीन मागहरूलाई सम्बोधन गर्नका लागि दार्जीलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक पत्र लेख्नु भएको छ। आरजीकर मेडिकल कलेज र अस्पतालका प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्या गरेको अभियोगमा कोलकाताको एक स्थानीय अदालतले आरोपी सञ्जय रोयलाई दोषी ठहराएको छ र मिरिकमा पर्यटनलाई बढ़ावा दिने उद्देश्य राखेर आगामी 24 जनवरीदेखि 4 दिवसीय मिरिक महोत्सव शुरू हुने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत स्वामित्व योजना अन्तर्गत 65 लाखभन्दा अधिक सम्पत्ति कार्ड वितरण गर्नुभयो। 10 राज्य र 2 केन्द्र शासित प्रदेशका 50,000 भन्दा अधिक गाउँहरूमा सम्पत्ति कार्ड वितरण गरिएको छ। स्वामित्व योजनाको उद्देश्य ग्रामीण जनसंख्या भएका क्षेत्रहरूमा सम्पत्ति मालिकहरूलाई स्वामित्व अधिकार प्रदान गर्नु हो। सर्वेक्षणका लागि अत्याधुनिक ड्रोन प्रविधिको माध्यमबाट घर परिवारलाई स्वामित्व अधिकार प्रदान गरेर ग्रामीण भारतको आर्थिक विकासलाई अघि बढाउन वर्ष 2020मा स्वामित्व योजना शुरू गरिएको थियो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले आज स्वास्थ्य एवं परिवार कल्याण विभागद्वारा घलेटार सिटोङमा 10वटा पलङ जडित नवनिर्मित सिटोङ प्राथमिक स्वास्थ्य केन्द्रको विधिवत उद्घाटन गर्नुभयो। यस अवसरमा श्री अनित थापाले भन्नुभयो, अस्पताललाई राम्ररी चलाउनु डाक्टर अनि नर्सहरूलाई पनि सुविधा दिनुपर्छ। उहाँले अस्पतालमा रोगी सहायता समिति गठन गर्ने निर्देश पनि दिनुभएको छ। श्री थापाले सिटोङलाई सुन्दर बनाउने दिशामा क्षेत्रका नागरिकहरू जागरूक हुनुपर्ने कुरामा जोड़ दिनुभयो। कार्यक्रममा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका उपाध्यक्ष राजेश चौहान लगायत विभिन्न अधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। भारतीय गोर्खा समुदायका ऐतिहासिक र दीर्घकालीन मागहरूलाई सम्बोधनका लागि दार्जीलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बा तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक पत्र लेख्नुभएको छ। प्रधानमन्त्री श्री मोदीको दूरदर्शी नेतृत्व र न्यायप्रतिको प्रतिबद्धतामा विश्वास गर्दै विधायक श्री तामाङले गोर्खा समुदायका दुई प्रमुख मुद्दाहरूलाई विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। विधायक तामाङले छैटौं अनुसूचीको मागबारे अवगत गराउनुहुँदै पत्रमा दार्जीलिङ पहाड़लाई भारतीय संविधानको छैटौं अनुसूचीमा समावेश गर्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। उहाँले भन्नुभएको छ, वर्ष 2005मा स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा भएको त्रिपक्षीय सम्झौताले दार्जीलिङ क्षेत्रलाई छैटौं अनुसूचीमा समावेश गर्ने परिकल्पना गरे पनि यो योजना अझै कार्यान्वयन हुन सकेको छैन। पत्रमा यो सम्झौतामा मन्त्रीमण्डल र संसदीय स्थायी समितिको समर्थन भए पनि राजनीतिक हस्तक्षेपका कारण प्रक्रिया रोकिएको स्मरण गराइएको छ। छैटौं अनुसूची कार्यान्वयनले दार्जीलिङको राजनीतिक स्थिरता, सामाजिक आर्थिक प्रगति र सांस्कृतिक पहिचानको संरक्षणमा महत्वपूर्ण भूमिका खेल्ने विधायक तामाङले विश्वास व्यक्त गर्नुभएको छ। उहाँले पत्रमा पश्चिम बंगालका 11 र सिक्किमका 12 गोर्खा समुदायलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्न संवैधानिक मान्यता दिन आग्रह गर्नुभएको छ। यो मान्यता प्राप्त गरेपछि ती समुदायहरूको सामाजिक आर्थिक भविष्य सुधार हुनका साथै उनीहरूको सांस्कृतिक सम्पदा पनि सुरक्षित हुने तामाङले दावी गर्नुभएको छ। पश्चिम बंगालमा कोलकाताको एक स्थानीय अदालतले आरोपी सञ्जय रोयलाई आरजी कर मेडिकल कलेज र अस्पतालका प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्या गरेको अभियोगमा दोषी ठहराएको छ। अतिरिक्त जिल्ला तथा सत्र न्यायालय सियालदहले आरोपीलाई भारतीय न्याय संहिता धारा अन्तर्गत दोषी ठहर गरेको छ। अदालतले 20 जनवरीमा सजाय सुनाउने भएको छ। 31 वर्षीय प्रशिक्षार्थी डाक्टर गत वर्षको 9 अगस्टमा कोलकाताको आरजीकर मेडिकल कलेज र अस्पतालको सेमिनार हलमा मृत फेला परेका थिए। उच्च न्यायालयको आदेशमा सीबीआईले यस घटनाको जाँच गरेको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभागले जीटीए आइडल सिजन 1 को आयोजना गरी क्षेत्रीय सांस्कृतिक प्रतिभालाई उचाइमा पुर्याउने प्रयास गरिरहेको छ। यसबारे जानकारी दिँदै सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापाले जीटीए आइडल युवा प्रतिभा पहिचान गर्ने एउटा प्रमुख कार्यक्रम हो, जसले दार्जीलिङ, कालेबुङ, खरसाङ, मिरिक र अन्य जीटीए क्षेत्रका कलाकारहरूलाई आफ्नो कौशल प्रदर्शन गर्न मञ्च प्रदान गर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, जीटीए को उद्देश्य केवल प्रतिभा उजागर गर्नु मात्रै होइन, उनीहरूलाई थप अवसर र सांगीतिक यात्रामा उत्प्रेरणा दिनु रहेको छ। टिस्टा बाढ़ीबाट प्रभावित पीड़ितहरूको पुनः सर्वेक्षणको मागलाई लिएर विशेष सभा सम्पन्न भएको छ। सभामा जीटीएका प्रतिनिधिहरू र पीड़ित पक्षबीच बाढ़ीले पुर्याएको क्षतिलाई पुनः मूल्याङ्कन गर्नका लागि आवश्यक कदमहरूबारे चर्चा भएको रिपोर्ट प्राप्त भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले पीड़ितहरूको मागलाई आधिकारिक रूपमा स्वीकार्दै नेशनल हाइड्रो पावर कर्पोरेशनलाई पत्राचार गरिरहेको जानकारी गराएपछि पीड़ितहरूले जीटीए प्रशासन र जीटीएका प्रमुख अनित थापाप्रति आभार प्रकट गरेका छन्। सभाको अध्यक्षता क्षेत्रीय सभासद मणिप्रसाद राईले गर्नुभयो। सभामा विभिन्न तहका प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त सभामा बाढ़ी प्रभावित क्षेत्रहरूको उचित सर्वेक्षण गरी क्षतिपूर्तिको सुनिश्चितताको लागि ठोस निर्णयहरू गरिएको जानकारी प्राप्त भएको छ। कालेबुङ जिल्ला अन्तर्गत अलगढामा पर्यटन क्षेत्रको विकास, स्वरोजगार प्रोत्साहन र सांस्कृतिक विविधताको प्रवर्धन गर्ने उद्देश्यले 3 दिवसीय स्ट्रीट महोत्सव आयोजना हुने भएको छ। महोत्सव आगामी 24, 25 अनि 26 जनवरीको दिन अलगढा बजारमा सम्पन्न हुनेछ। यो कार्यक्रम क्षेत्रको पर्यटन विकास, स्थानीय युवालाई स्वरोजगारको अवसर प्रदान गर्दै क्षेत्रीय कलाकारलाई मञ्च उपलब्ध गराउने र स्थानीय उत्पादनलाई बजार व्यवस्थापन गर्न मद्दत पुर्याउने महत्वाकांक्षी प्रयास रहेको बताइएको छ। मिरिकमा पर्यटनलाई बढावा दिने उद्देश्य राखेर शुरू हुने मिरिक महोत्सवमा विभिन्न कार्यक्रमहरू समावेश गरिएको छ। आगामी 24 जनवरीदेखि मिरिक नगरपालिकाको आयोजनामा तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सहयोगमा मिरिक लेक साइडमा सम्पन्न हुने महोत्सवलाई रोचक बनाउने लक्ष्य राखिएको आयोजक समितिले जनाएको छ। महोत्सवको समापन 27 जनवरीमा हुने बताइएको छ। केन्द्रीय उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण राज्य मन्त्री बीएल वर्माले पश्चिम बंगालमा कानून र व्यवस्था नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पश्चिम बंगालमा अपराधीहरूलाई सरकारी संरक्षण प्राप्त छ। केन्द्रीय राज्य मन्त्री बीएल वर्मा जलपाइगुड़ीको एक कार्यक्रममा भाग लिन दिल्लीबाट बागडोगरा पुग्नु भएको थियो। यसैबीच बागडोगरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै श्री बीएल वर्माले राज्य सरकारको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, राज्यमा कानूनको शासन छैन। आरजीकरको घटना मात्र होइन, यहाँ अल्पसंख्यकहरूको तुष्टिकरणको राजनीति चलिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा महिला सशक्तिकरणका लागि निरन्तर प्रयास गरिरहेको तर पश्चिम बंगालमा महिला मुख्यमन्त्री हुँदाहुँदै पनि महिलाहरूमाथि अत्याचार भइरहेको उहाँले आरोप लगाउनुभयो। सिलिगुड़ी जलपाइगुड़ी राष्ट्रिय राजमार्गको बन्धुनगर क्षेत्रमा आज भएको भयानक सड़क दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ। मृत युवकको पहिचान राजगञ्ज ब्लक अन्तर्गत सुखानी ग्राम पञ्चायतको गोसाई खरा गाउँ निवासी दिलवर हुसैनको रूपमा भएको छ। स्थानीय सूत्र अनुसार आज बिहान तिनी आफ्नो बाइकमा सवार भएर काममा गइरहेका समय दुर्घटना भएको बताइएको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत स्वामित्व योजना अन्तर्गत 65 लाख भन्दा अधिक सम्पत्ति कार्ड वितरण गर्नुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले आज घलेटार सिटोङमा 10वटा पलङ जडित नवनिर्मित सिटोङ प्राथमिक स्वास्थ्य केन्द्रको विधिवत उद्घाटन गर्नुभयो। भारतीय गोर्खा समुदायका ऐतिहासिक र दीर्घकालीन मागहरूलाई सम्बोधन गर्नका लागि दार्जीलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक पत्र लेख्नु भएको छ। आरजीकर मेडिकल कलेज र अस्पतालका प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्या गरिएको अभियोगमा कोलकाताको एक स्थानीय अदालतले आरोपी सञ्जय रोयलाई दोषी ठहराएको छ र मिरिकमा पर्यटनलाई बढावा दिने उद्देश्य राखेर आगामी 24 जनवरीदेखि 4 दिवसीय मिरिक महोत्सव शुरू हुने भएको छ। प्रादेशिक समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।